यो आकाशवाणी हो। समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले विद्यार्थीहरूलाई शिक्षा जीविकोपार्जनको माध्यम मात्र नभई समाज र राष्ट्रको सेवा गर्ने माध्यम पनि भएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा लेख साझा गर्दै भन्नुभयो, भारत राष्ट्रमण्डल देशहरूसँग आफ्नो बलियो डिजिटल सार्वजनिक पूर्वाधार साझा गर्न तयार छ। स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले भारतको आयुष र जड़ीबुटी उत्पादनको निर्यात 6% भन्दा बढ़ीले बढ़ेको बताउनु भएको छ। युरोपेली परिषदका अध्यक्ष एन्टोनियो लुइस सान्तोस दा कोस्टा र युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेन 26 जनवरीमा आयोजना हुने 77औं गणतन्त्र दिवस समारोहमा प्रमुख अतिथि रहनुहुनेछ। र छत्तीसगढ़को बीजापुर जिल्लामा आज 52 जना माओवादीहरूले सुरक्षा बल समक्ष आत्मसमर्पण गरे। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले विद्यार्थीहरूलाई शिक्षा जीविकोपार्जनको माध्यम मात्र नभई समाज र राष्ट्रको सेवा गर्ने माध्यम पनि भएको बताउनुभयो। उहाँले भन्नुभयो, विद्यार्थीहरू आफ्नो शिक्षामा योगदान पुर्याउने समाजप्रति ऋणी हुन्छन्। विकास यात्रामा पछाडि परेकाहरूको उत्थानको लागि काम गर्नु यो ऋण चुक्ता गर्ने तरिका हुन सक्छ। उहाँ आज अमृतसरमा गुरू नानक देव विश्वविद्यालयको 50औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। राष्ट्रपतिले औपचारिक शिक्षा पूरा गरेपछि विद्यार्थीहरूले विभिन्न क्षेत्रहरू अपनाउने वा आफ्नै व्यवसाय शुरू गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, विद्यार्थीहरूले निरन्तर शिक्षा आर्जनको लागि इच्छा र समर्पण, नैतिक मूल्य मान्यताहरूको दृढ़ पालना र प्रतिकूल परिस्थितिमा इमानदारिताका साथ काम गर्ने जस्ता गुणहरूमा ध्यान केन्द्रित गर्नुपर्छ। दीक्षान्त समारोहको क्रममा राष्ट्रपतिले उत्कृष्ट स्नातकहरूलाई सम्मान गर्नुभयो र गुरू नानक देवजीका शिक्षाहरू पालना गरेकोमा विश्वविद्यालयको प्रशंसा गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा लेख साझा गर्नुभयो जसमा भनिएको छ, भारत राष्ट्रमण्डल देशहरूसँग आफ्नो बलियो डिजिटल सार्वजनिक पूर्वाधार साझा गर्न तयार छ। सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्रीले भन्नुभयो, लोकसभा अध्यक्ष ओम बिरलाद्वारा लेखिएको यो लेखले वसुधैव कुटुम्बकमको भावनाप्रति भारतको प्रतिबद्धतालाई जोड़ दिन्छ। लेखमा भनिएको छ, भारतले राष्ट्रमण्डल देशहरूका वक्ताहरू र अध्यक्षता अधिकारीहरूको 28औं सम्मेलन आयोजना गरिरहेको छ। यसले प्रविधिलाई सार्वजनिक हित मान्दछ, निजी सम्पत्ति होइन। लेखले लोकतान्त्रिक रूपान्तरणलाई बलियो बनाउन राष्ट्रमण्डल देशहरूसँग आफ्नो डिजिटल सार्वजनिक पूर्वाधार साझा गर्न भारतको तत्परतालाई प्रतिबिम्बित गर्दछ। केन्द्रीय वस्तु तथा सेवा कर सीडीएसटी दिल्ली दक्षिण आयुक्त कार्यालयले फर्जी चालानहरू प्रयोग गरेर 85 लाख भन्दा बढ़ीको अयोग्य इनपुट ट्याक्स क्रेडिट आईटीसी प्राप्त गरेको आरोपमा धेरै व्यक्तिहरूलाई पक्राउ गरेको छ। वित्त मन्त्रालयका अनुसार अभियुक्तको बयानबाट प्रोपराइटर र उनका पिताले फर्जी आईटीसी दावी गरेको स्वीकार गरेको खुलासा भएको छ। पक्राउ परेका व्यक्तिहरूलाई 14 दिनको लागि न्यायिक हिरासतमा राखिएको थियो। मन्त्रालयले रकमको प्रवाह पत्ता लगाउन र अन्य लाभार्थीहरू पहिचान गर्न अनुसन्धान भइरहेको बताएको छ। स्वास्थ्य मन्त्री प्रकाश नड्डाले भारतको आयुष र जड़ीबुटी उत्पादनको निर्यात 6% भन्दा बढ़ीले बढ़ेको बताउनु भएको छ, जुन 2023-24मा 649 मिलियन डलरबाट 2024-25मा 688 मिलियन डलरभन्दा बढ़ी पुगेको छ। सामाजिक सञ्जालमा एक पोस्टमा श्री नड्डाले आयुष निर्यात प्रबन्धन परिषदको स्थापनाले विश्वव्यापी पहुँचलाई बलियो बनाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, यसले अन्तर्राष्ट्रिय बजारमा भारतको परम्परागत औषधि र जड़ीबुटी उत्पादनको मांग बढ़ेको छ। यस उपलब्धिको प्रशंसा गर्दै श्री नड्डाले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतको शताब्दी पुरानो स्वास्थ्य सम्पदा विश्वभर पुगिरहेको छ। भारतले 28औं राष्ट्रमण्डल अध्यक्ष तथा पीठासीन अधिकारी सम्मेलन सीएसपीओसीमा विश्वव्यापी संसदीय नेताहरूको आयोजना गर्दैछ। हिजो राजधानीमा शुरू भएको 3 दिने कार्यक्रम दिल्लीमा पनि शुरू भयो। कार्यक्रममा बोल्नुहुँदै दिल्ली विधानसभाका अध्यक्ष विजेन्द्र गुप्ताले सम्मेलन निश्चित रूपमा लाभदायक रहेको र लोकतन्त्रलाई बलियो बनाउने बताउनुभयो।
युरोपेली परिषदका अध्यक्ष एन्टोनियो लुइस सान्तोस डाकोस्टा र युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयन 26 जनवरीमा आयोजना हुने 77औं गणतन्त्र दिवस समारोहमा प्रमुख अतिथि रहनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा दुवै नेता 25 जनवरीदेखि भारतको 3 दिने राजकीय भ्रमणमा रहनुहुनेछ। यस अवधिमा उहाँहरूले 27 जनवरीमा 16औं भारत ईयू शिखर सम्मेलनको सह अध्यक्षता गर्ने कार्यक्रम छ। उहाँहरूले राष्ट्रपति द्रौपदी मुर्मुसँग भेट गर्नुहुनेछ र प्रधानमन्त्री मोदीसँग प्रतिनिधि मण्डल स्तरीय वार्ता गर्नुहुनेछ। भारत ईयू शिखर सम्मेलनसँगै भारत ईयू व्यापार मंच पनि आयोजना हुने अपेक्षा गरिएको छ। विदेश मन्त्रालयले भारत र ईयू 2004 देखि रणनीतिक साझेदार रहेको बताएको छ। 15औं भारत ईयू शिखर सम्मेलन 15 जुलाई 2020मा भर्चुअल रूपमा आयोजना गरिएको थियो। गत वर्ष फेब्रुअरीमा ईयू आयुक्तहरूको भारत भ्रमणपछि द्विपक्षीय सम्बन्ध अझ गहिरो भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। बहुजन समाज पार्टीकी अध्यक्ष मायावतीले आफ्नो पार्टीले देशभरका सबै चुनाव स्वतन्त्र रूपमा लड्ने घोषणा गर्नुभयो। उहाँले उत्तर प्रदेशमा आफ्नो पार्टीले पूर्ण बहुमतका साथ सरकार बनाउने दावी गर्नुभयो। आफ्नो 70औं जन्मदिनमा लखनौमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै सुश्री मायावतीले राज्य सरकारमाथि आक्रमण गर्नुहुँदै भन्नुभयो, राज्यमा कानून व्यवस्थाको अवस्था पहिलेको समाजवादी पार्टी सरकारको समयमा जस्तै छ। उहाँले भन्नुभयो, राज्यमा कानून व्यवस्थालाई अझ कड़ा बनाउनु आवश्यक छ। सुश्री मायावतीले भन्नुभयो, पार्टीले निर्णय गरेको छ, ठूला वा साना सबै चुनाव स्वतन्त्र रूपमा लड्नु राम्रो हो र कुनै पनि पार्टीसँग गठबन्धनमा प्रवेश गर्ने छैन। केन्द्रीय गृह सचिव गोविन्द मोहनले आज जम्मूमा उपराज्यपाल मनोज सिन्हालाई भेटेर जम्मू काश्मीरको सुरक्षा अवस्था, आतंकवाद विरोधी अभियान र सुरक्षा प्रणालीको संचालन तयारीको बारेमा छलफल गर्नुभएको छ। हाम्रो जम्मू संवाददाताको रिपोर्ट अनुसार जम्मूको 2 दिने भ्रमणमा रहेका गोविन्द मोहनले आज पहाड़ी क्षेत्रहरूमा बढ़ाइएको संचालन सुरक्षा, समग्र सुरक्षा अवस्थाको समीक्षा गर्न र सीमाहरूमा जारी आतंकवाद विरोधी अभियान र ड्रोन घुसपैठको मूल्याङ्कन गर्न अर्को उच्च स्तरीय बैठकको अध्यक्षता पनि गर्नुभयो। श्री मोहनले जम्मूको कन्भेन्सन सेन्टरमा लगातार दोस्रो दिन पनि आफ्नो बैठक जारी राख्नुभयो। विभिन्न बल, पुलिस र गुप्तचर एजेन्सीहरूका शीर्ष सुरक्षा अधिकारीहरूले बैठकहरूमा भाग लिए। बैठकले सीमा सुरक्षा व्यवस्थापन, जम्मू पहाड़हरूमा सुरक्षा वृद्धि र अन्तर एजेन्सी समन्वयको समीक्षा गर्यो। झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनलाई ठूलो झट्का लागेको छ, किनकि उच्च अदालतले प्रवर्तन निदेशालयले जारी गरेको समनको पालना गर्न असफल भएको कथित जग्गा घोटाला मुद्दामा सुनवाई जारी राख्न अनुमति दिएको छ। न्यायाधीश अनिल कुमार चौधरीको एकल इजलासले सांसद विधायक विशेष अदालतमा विचाराधीन कार्यवाही खारेज गर्न हेमन्त सोरेनको निवेदन खारेज गर्यो। यद्यपि उच्च अदालतले उनलाई व्यक्तिगत उपस्थितिबाट छूट दियो। सांसद विधायक अदालतले प्रवर्तन निदेशालयले दायर गरेको उजुरीको संज्ञान लिएपछि न्यायिक कार्यवाही शुरू गरेको थियो। यसलाई चुनौती दिँदै हेमन्त सोरेनले मुद्दा खारेज गर्न उच्च अदालतमा निवेदन गर्नुभएको थियो। राँचीको बार्गेन सर्कलसँग सम्बन्धित कथित भूमि घोटालाको सम्बन्धमा सोधपूछको लागि जारी गरिएको समनको पालना गर्न हेमन्त सोरेनले बारम्बार असफल भएको दावी लगाउँदै निर्देशालयले फरवरी 2024मा मुख्य न्यायिक मजिस्ट्रेट अदालतमा उजुरी दायर गरेको थियो। छत्तीसगढ़को बीजापुर जिल्लामा आज 52 जना माओवादीहरूले सुरक्षा बल समक्ष आत्मसमर्पण गरे। यी माओवादीहरूलाई जम्मा 1 करोड़ 45 लाख रूपियाँको इनाम घोषणा गरिएको थियो। आत्मसमर्पण गर्नेहरूमा 21 जना महिला माओवादीहरू पनि थिए। यी आत्मसमर्पण गर्ने माओवादीहरू दक्षिण उपक्षेत्रीय ब्यूरो र भैरवगढ़ क्षेत्र समितिसँग सम्बन्धित थिए। छत्तीसगढ़ सरकारको पुनर्स्थापना नीति अन्तर्गत प्रत्येक आत्मसमर्पण गर्ने माओवादीलाई 50,000 रूपियाँको आर्थिक सहयोग प्रदान गरिएको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले विद्यार्थीहरूलाई शिक्षा जीविकोपार्जनको माध्यम मात्र नभई समाज र राष्ट्रको सेवा गर्ने माध्यम पनि भएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा लेख साझा गर्दै भन्नुभयो, भारत राष्ट्रमण्डल देशहरूसँग आफ्नो बलियो डिजिटल सार्वजनिक पूर्वाधार साझा गर्न तयार छ।
स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले भारतको आयुष र जड़ीबुटी उत्पादनको निर्यात 6% भन्दा बढ़ीले बढ़ेको बताउनु भएको छ र छत्तीसगढ़को बीजापुर जिल्लामा आज 52 जना माओवादीहरूले सुरक्षा बल समक्ष आत्मसमर्पण गरे। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7 बजेर 5 मिनट जाँदा हामी समाचार श्रृंखलाका साथ उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।